आज हामीले तपाईँहरूलाई लैजाँदैछौँ पूर्वी एसियाको सुन्दर देश जापान, जहाँ परम्परा, संस्कृति र उत्सवको अनौठो सङ्गम पाइन्छ। हेर्नुहोस् जापानमा मनाइने अनगिन्ती चाडपर्वहरू, माचुरीहरूको रङ्गीन यात्रा। माचुरी भनेको जापानी भाषामा पर्व, चाड वा उत्सवलाई जनाइन्छ। यी पर्वहरू धार्मिक, सांस्कृतिक वा ऐतिहासिक महत्त्वको आधारमा मनाइन्छ। हरेक माचुरीको आफ्नै विशेषता, स्थान र समय हुन्छ। कहिले शान्त, कहिले धुमधाम त सधैँ मन लोभ्याउने खालको हुन्छ। जापानको सबैभन्दा प्रसिद्ध माचुरीमध्ये एक हो गियोन माचुरी। यो जुलाई महिनाभरि क्योटोमा मनाइन्छ। विशाल झाँकीहरू, परम्परागत नाचगान र ऐतिहासिक पहिरनमा सजिएका मानिसहरू यसका आकर्षण हुन्। अर्को त्यस्तै प्रसिद्ध माचुरी रहेको छ सापोरो माचुरी। यो चाहिँ होक्काइदोमा पर्दछ। हिउँको सहर सापोरोमा हुने यो माचुरी फेब्रुअरी महिनामा आयोजना गरिन्छ। यहाँ देख्न पाइन्छ आश्चर्यजनक हिउँका मूर्तिहरू, बत्तीले झलमल्ल बनाइएको सडक र अन्तर्राष्ट्रिय पर्यटकको घुइँचो। अर्को रहेको छ हानामी माचुरी। वसन्त ऋतुमा जापानभरि मनाइने हानामी उत्सव चेरी फुल हेर्न विशेष गरेर प्रसिद्ध छ। पार्कहरूमा मानिसहरू जमघट गरेर साकुरा फुलको सौन्दर्य अवलोकन गर्छन्। खानपिन, रमाइलो र फोटो सेसनको लागि यो उत्कृष्ट समय हो। टोकियोमा आयोजना हुने सुमिदा फायरवर्क्स माचुरी पनि प्रसिद्ध छ। गर्मीयाममा हुने यो माचुरी आकाश उज्यालो बनाउने पर्व हो। हजारौँ आतिशबाजी, लाखौँ दर्शक र रात्रिभोजको रमाइलोले यसलाई अविस्मरणीय बनाउँछ। जापानिजहरू माचुरी केवल रमाइलोको लागि होइन, यी पर्वहरू जापानको गहिरो परम्परा, धर्म र सामुदायिक भावना झल्काउने माध्यम हुन्। मानिसहरू मिलेर झाँकी बनाउने, गीत गाउने, खाना बाँड्ने यस्ता गतिविधिहरू सामूहिक एकता र सम्मानको प्रतीक हुन्। जापानिज माचुरी विविधताको र परम्पराको जीवित उदाहरण हुन्। हरेक माचुरी नयाँ अनुभव, संस्कृति र सौन्दर्यको स्वाद दिन्छ। तपाईँ पनि कहिले जापान पुग्नुभयो भने यस्ता पर्वहरूमा सहभागी हुनुहोस् र रमाइलो गर्न नछुटाउनु होला है त।